विश्वभर लगानी बढाउँदै गइरहेको चीनले बेल्ट एन्ड रोड इनिसिएटिभ (विआरआई) परियोजना अन्तर्गत प्रत्यक्ष वैदेशिक लगानी बाहिरी देशमा बढाउँदै गएको छ। नेपालमा पनि वर्षेनी चीनको लगानी बढ्दै गइरहेको उद्योग विभाग र लगानी बोर्डले जनाएका छन्। उद्योग विभागका अनुसार चीनले हालसम्म 1554 वटा उद्योगहरूमा करिब 1 खर्ब 73 करोड रुपैयाँ बराबरको लगानी प्रतिबद्धता गरेको छ। त्यस्तै लगानी बोर्ड अन्तर्गत कार्यान्वयन गर्ने परियोजनाहरू विशेष गरी ऊर्जा तथा पूर्वाधार क्षेत्रमा 2 खर्ब 47 करोड रुपैयाँ लगानी गरेको छ। उद्योग विभाग अन्तर्गत कुन क्षेत्रमा चीनको कति लगानी? उद्योग क्षेत्र, कृषि क्षेत्र, उद्योग संख्या 105, लगानी प्रतिबद्धता 4 अर्ब 34 करोड, निर्माण क्षेत्र 10, 54 करोड, ऊर्जा क्षेत्र 18, 41 अर्ब 54 करोड, सूचना प्रविधि 21, 1 खर्ब 75 करोड, उत्पादनमूलक 295, 12 खर्ब 48 करोड, खनिज 49, 5 अर्ब, सेवा 489, 18 अर्ब, पर्यटक 567, 20 अर्ब 57 करोड। लगानी बोर्ड अन्तर्गत ठूला परियोजनाहरूमा चीनको लगानी होङ्सी सिमेन्ट उद्योग 16 अर्ब, वासिङ सिमेन्ट उद्योग 15 अर्ब, तमौर जलविद्युत जलाशय निर्माण परियोजना 1 खर्ब 20 अर्ब। गत वर्ष चैतमा भएको तेस्रो लगानी सम्मेलनमा पनि चीनले 8 खर्ब 30 करोड रुपैयाँ बराबरको लगानी गर्ने प्रतिबद्धता जनाएको थियो। तथ्याङ्क अनुसार बढ्दै गएको चीनको लगानी ठूला परियोजनामा कम देखिन्छ। चिनिया राष्ट्रपति सी जिनपिङको यसपटकको भ्रमणका बेला ठूला भौतिक पूर्वाधार क्षेत्रमा लगानी भित्र्याउन पहल गर्नुपर्ने जानकारहरू बताउँछन्।
पूर्वाधार विकास र लगानीको निम्ति, विदेशी लगानीको निम्ति चाहिँ हैन हामीले चिनियाहरूलाई पनि यो भ्रमणको क्रममा सम्झाउन बुझाउन सक्यौँ, हाम्रा आवश्यकताहरूलाई राम्ररी प्रस्तुत गर्न सक्यौँ भने त्यसबाट प्रभावित भएर त्यसलाई हेरेर चिनियाहरूले त्यो उदारतापूर्वक नेपालको आर्थिक सामाजिक विकासका कतिपय परियोजनामा हैन सहयोग गरिदिन सक्छन् भन्ने कुरोकानी चाहिँ यसै पनि ठम्याउन सकिन्छ।
2030 सम्ममा पूर्वाधारका क्षेत्रमा मात्रै नेपाललाई 114 खर्ब रुपैयाँ लगानी आवश्यक रहेको छ, जसका लागि वार्षिक 6 देखि 8 खर्ब रुपैयाँ वैदेशिक लगानी भित्र्याउनुपर्छ। छिमेकी मुलुक भएकाले पनि चीनबाट ठूलो लगानीको अपेक्षा गर्नु स्वाभाविक हो, तर राम्रा परियोजनाहरू दिन सक्नुपर्ने जानकारहरू बताउँछन्। क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।